अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 10 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा रहन्छ। आजको विशेष कुरा रहेको छ, हामीले घरमा ऐना राख्छौं, जानेर होस् अन्जानमा होस् ऐनाले कति गुण गर्दैछ कति दोष गर्दैछ यो कुरा हामीले विचार गरेका छौं वा छैनौं। वास्तुशास्त्रका अनुसार पूर्वीय दर्शनको वास्तुशास्त्रको मूलभूत सिद्धान्तका आधारमा ऐना कहाँ राख्दा राम्रो, कहाँ राख्दा नराम्रो र वास्तुदोष उपचारका लागि पनि ऐना धेरै नै उपकारी सिद्ध हुन्छ। यसका बारेमा पनि केही केही कुराकानी जोड्नेछौँ। विशेष कुराकानीमा सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अगस्त महिनाको 26 तारिक गौरा पर्व बुधाष्टमी व्रत। बुधाष्टमी विशेष मानिन्छ। शास्त्रमा कसरी बताइएको छ भने अमावा सोमवारेण रविवारेण सप्तमी चतुर्थी भौमवारेण विश्वत सदृश फलम। यसरी बताइन्छ भने सोमबारको औंसी, आइतबारको सप्तमी, मंगल चौथी, बुधबारको अष्टमी, यी दिनहरू अत्यन्त पुण्यदायी मानिन्छन्। यिनमा गरेको पूजा पाठ धर्म कर्म विशेष पुण्यदायी हुन्छन् भनेर बुधाष्टमी व्रतको विशेष महत्व रहेको छ। जसरी रवि सप्तमीको, भौम चतुर्थीको, भौम चौथी भन्छौँ नि, मंगल चौथी भन्छौँ नि हामी, सोमबारे औंसी भन्छौँ नि, त्यसरी नै यो विशेष अवस्था रहेको छ आज बुधबारको दिनको अष्टमी तिथिमा। र सँगसँगै नेपाल सम्बत 1140 यहाँला थ्व अष्टमी, सूर्योदय बिहान 5:40, सूर्यास्त साँझ 6:30, दिनमान 12 घण्टा 50 मिनटको रहनेछ। अनुराधा नक्षत्र, बव करण, वैधृति योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका कारणले गर्दा संसारमा बच्चा जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मिनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग नाम आउँछ, तर राशि वृश्चिक नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। चिनामा सबै कुरा प्रष्ट रूपमा दिएको हुन्छ र आज जन्मेका बच्चाको नाममा ना, नि, नु, ने अनुराधा नक्षत्र हुन्छ। मध्यरातदेखि मध्यरातसम्मको अवस्थामा ना, नि, नु, ने आउँछ। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा अलग अलग नाम हुन सक्छ संसारका विभिन्न स्थानमा। र सँगसँगै आज जन्मिने बच्चाको आत्मकारकत्वका आधारमा 28 अंशमा शनि रहेको छ। यस अर्थमा शनि प्राधान्य कामहरू, धातु, IT, information टेक्नोलोजीका कामहरूलाई खुब धेरै मन पर्ने हुन्छ। रेडियो टेलिभिजन हेर्ने, बनाउने, त्यसमा केही नयाँ अनुसन्धान गर्ने कुरामा अग्रसरता देखाउने हुन्छ। सँगसँगै चन्द्रमा वृश्चिक राशिमा रहेका कारणले गर्दा, नीच चन्द्रमा भएका कारणले गर्दा चिसोबाट अलि बढी नै जोगाउनु होला। जीवनभर नै यो दोष रहन सक्छ। यस अर्थमा पूर्णिमाको व्रत लिने, उसका अभिभावकले हैन उसलाई पनि पछि आज जन्मेको बच्चालाई पनि पछि पूर्णिमाको व्रत लिन लगाउने, सोमको मन्त्र पढ्न लगाउने र सँगसँगै आद्य दशा शनि आद्य दशा रहेको छ। आज जन्मेको बच्चाको शनि आद्य दशा रहेका कारणले गर्दा निवारणको दिनमा शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्र पढाइदिनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। जन्म अनुराधा नक्षत्रमा भएका कारणले गर्दा शास्त्रले कसरी बताएको छ भने अनुराधा नक्षत्रमा जन्मिएको मान्छेका लागि पुरुषार्थ प्रवासी च बन्धुकार्य सदोद्यमी अनुराधा भोलोक सदा दृष्टश्च जायते यसरी बताउँछ। अनुराधा नक्षत्रमा जन्मिएको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील रहने, धृष्ट स्वभावको हुन्छ यसरी बताएको छ। सँगसँगै अन्य कतिपय गुण दोषहरू बताएको छ शास्त्रले। यी कुराहरू जन्मका आधारमा, महिनाका आधारमा, बारका आधारमा राम्रो नराम्रो हुन्छ। यी कुराहरू पत्ता लगाएर त्यो राम्रो होस् नराम्रो नहोस् भन्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ, विभिन्न रङहरू प्रयोग गरेर र सँगसँगै विशेष राम्रो गर्नका लागि वा विशेष नराम्रो नहोस् भन्नका लागि कुनै औँठी पत्थर लकेटहरू बनाएर लगाउन सक्नुहुन्छ। अन्य समयमा जन्मिएका व्यक्ति भए पनि र आज जन्मिएको व्यक्तिको विशेष दोषको जागृति गर्नका लागि पनि यो लगाउन सकिन्छ। यति कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं राशि फलखण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति पनि होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहारहरू दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइनेछ।
वृष राशि,
वृष राशिका लागि भने मित्रजनबाट सहयोग साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गरिनेछ भने आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद पनि प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झै झगडा हुन सक्छ कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेका सम्झौता भङ्ग हुन सक्छन्। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्य समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने शरीरमा आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने विद्या, बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्य प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले गर्दा मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन्छ।
धनु राशि,
धनु राशिका लागि भने अप्ठ्यारा चुनौतीहरूलाई पन्छाउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। दिन सामान्य बित्ला। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ। सावधान रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ। सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ भने टाढाको यात्राको समेत कुरा हुन सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ भने रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै नै बढ्नेछ। सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठूलै समस्या आउला, साथै उपचारका लागि धेरै खर्च गर्नु पर्ला। यस अर्थमा केही सावधानीपूर्वक अगाडि बढ्नुहोला। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय अनि सावधान हुनुपर्ने समयहरू। यी सबै समयहरू हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईले भोलिको लागि आज नै दिउँसो 1 बजेतिर प्राप्त गर्न सक्नुहुन्छ, ताकि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:45 देखि 8:55 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरुहोरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय चाहिँ बिहान 10:35 देखि 11:55 सम्म रहन्छ। यो समय शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहुकाल दिउँसो 12:04 देखि दिउँसो 1:40 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन। मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर यसरी बताउँछ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको तपाई पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो र केही समय ढिलो सुरुवात हुने वा अन्त्य हुने हुन्छ। र सँगसँगै संसारका अन्य कुनै पनि स्थानमा तपाई हुनुहुन्छ भने त्यो स्थानको सूर्योदय समय अन्तर गरेर मात्र यी समयहरू पत्ता लगाउन सकिन्छ। विशेष काम गर्दै हुनुहुन्छ, योग्य ज्योतिषीको सल्लाह लिएर मात्र नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुहोला। यी समयहरू सामान्यतया सधैँ गरिने कामहरूमा प्रयोग गर्दा राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढाउनेछ। साथसाथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आजलाई खानुभयो भने तपाईँको दिमागले सृजनशील बनेर सही निर्णय गर्छ र सही निर्णय गरेपछि दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। दिमागले कसो कसो सही निर्णय गर्नेछ भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो मानिन्छ। बाटोमा देखिने अपशकुनहरू रहँदैनन् भन्ने भनाइरहेको छ। सँगसँगै प्राकृतिक रूपमा सबैका लागि साइत जुरेका कामहरू, चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिकेको सिप प्रयोग गर्ने काम, कला, पुण्यकर्म, देवकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन, धातु क्रिया गर्न, वाद विवाद गर्न, मुद्दा मामिला जस्तो कुराहरू, पन्ना हरियो वस्तुको काम गर्न राम्रो मानिन्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा वास्तु जानकारी अन्तर्गतमा ऐनाको प्रयोगका बारेमा कुराकानी गर्छौं। हामीलाई ऐना चाहिने चिज हो, हेर्छौं, आफ्नो अनुहार, शरीर, कपडा मिलेको छ छैन भनेर हेर्छौं। तर यो ऐनाले वास्तु दोष गर्छ र वास्तु दोषको निवारण पनि गर्छ यही ऐनाले। यो कुरा पनि थाहा पाउनु पर्ने हुन्छ। जस्तो घरमा, अफिसमा, टोयलेटमा जहाँ जहाँ तपाईले ऐना राख्नुहुन्छ ती सबै स्थानमा पूर्व उत्तर राख्नु बढी मात्रामा राम्रो, पश्चिम राख्नु ठिकै ठिकै राम्रो, दक्षिण राख्नु नराम्रो, कहीँ पनि नराम्रो दक्षिण। अब यस अर्थमा विचार गर्नुपर्ने कुरा के छ भने एन्टी क्लकवाइज पूर्वबाट जति घुमाउँदै उत्तरपट्टि, पश्चिमपट्टि, दक्षिणपट्टि ल्याउँछौँ त्यति नराम्रो हुँदै हुँदै जान्छ। यो चाहिँ पूर्व बढी राम्रो, उत्तर ठिकै राम्रो, पश्चिम राम्रो र नराम्रोको कुनै मतलब छैन, दक्षिण दोषयुक्त यसरी बताउँछ। र जहाँ जहाँ तपाईको वास्तु दोष छ त्यहाँ त्यहाँ तपाईले पूर्वपट्टिको भित्तामा ऐना राख्नुभयो भने त्यो वास्तु दोष कम हुन्छ, दोषै घटाइदिन्छ त्यसले। अब यहाँनिर कुराकानी जोड्छौँ। जस्तो तपाईको सिँढी दाहिने घुमेर चढ्नु पर्ने हुन्छ, क्लकवाइज घुमेर चढ्नु पर्ने हुन्छ, तर त्यस्तो छैन भने पूर्वपट्टिको भित्तामा तपाईले ऐना राख्नुभयो भने ऐनाभित्रको मान्छे चाहिँ क्लकवाइज चढेको तपाईले प्रतिबिम्ब देख्नुहुन्छ, आफ्नै प्रतिबिम्ब। त्यसो हुँदाखेरि त्यो वास्तु दोष निवारण गर्छ, त्यसले घटाइदिन्छ। तर तपाईले अन्य कुनै पनि स्थानमा ऐनालाई दक्षिणपट्टिको भित्तामा राख्नुभयो भने त्यसले दोष गर्छ, किनभने दक्षिण फर्केर हामी पितृको पूजा पाठ केही गर्छौं र यसले हीन मानसिकता बनाउँछ, नकारात्मक सोच चिन्तन विकास गर्छ। यस अर्थमा दक्षिणपट्टिको भित्तामा ऐना राख्नु राम्रो होइन। अब फेरि कुराकानी आउँछ अरू ठाउँमा श्रीमान श्रीमती सुत्ने कोठामा र सुतेको बिम्ब देखिने अवस्थामा ऐना राख्नु राम्रो मानिँदैन, यसले दोष गर्छ। ऐनाले त्यो बिम्ब दोष, दृष्टि दोष यसरी गर्छ। यस अर्थमा ऐनालाई भरसक अन्य कोठामा वा राति सुत्ने बेलामा त्यसलाई छोपेर सुत्नुभयो भने राम्रो हुन्छ। सँगसँगै ऐनाको आकार प्रकारका आधारमा पनि गुण र दोष केलाउने पद्धति रहन्छ। चारपाटे ऐना राम्रो मानिन्छ भने सँगसँगै गोलो गोलो किसिमको ऐना पनि राम्रो मानिन्छ, तर विभिन्न आकृतिका उखडबाखड भएका ऐना वा आफ्नो अनुहारलाई अर्कै किसिमको बनाउने किसिमका ऐनाहरू र फुटेका ऐनाहरू, चर्केका ऐनाहरू राम्रो मानिँदैन। यसले दोष सृजना गर्छ, वास्तु दोष सृजना गर्छ। यो कुरा पनि विचार गर्नुपर्छ। फेरि पनि जोड्छौँ, हामीले व्यापार व्यवसायमा ऐनाहरू राखेका हुन्छौँ, त्यसमा डेकोरेसनका आधारमा तपाईँको त्यो व्यवसायमा कता फर्केको छ हैन, यहाँनिर काहीँ बिम होला माथि, काहीँ वाल होला, काहीँ त्यतैपट्टि राख्नुपर्ने अवस्था होला अथवा दक्षिण नैपट्टि राख्नुपर्ने अवस्था होला। यस्तो स्थितिमा के गर्ने भन्ने फेरि अर्को अवस्था रहन्छ। यदि परिक्रमा जन्य ऐना भयो भने, वरिपरिबाट ऐना भयो भने दोष हुँदैन, वा दक्षिणपट्टि मात्र नभएर पश्चिममा पनि, उत्तरमा पनि, पूर्वमा पनि ऐना भयो वा एक एकतिर भयो वा पूर्वपट्टि चाहिँ भयो भने दोष कम हुन्छ। त्यस अर्थमा तपाईँको अहिले राखिरहेको ऐना पनि दक्षिणपट्टि नै छ, ठूलो ऐना राखेको छ भने त्यो दोष घटाउनका लागि पूर्वपट्टि, उत्तरपट्टि र पश्चिमपट्टि पनि सानो सानो ऐना, सानो धेरै सानो एउटा टीका जत्रो ऐना मात्रै भए पनि कहीँ टाँसेर राख्नुभयो, कुनै डेकोरेसनमा टाँसेर राख्नुभयो भने त्यो ठूलो ऐनाको दक्षिणपट्टिको दोषलाई कम गर्छ, न्यूनीकरण गर्छ। यो चाहिँ वास्तु दोष निवारण नभएर न्यूनीकरण पद्धति हो। त्यसभित्र अन्य दोषहरू कति छन् त्यो हेरेर मात्र बताउन सकिन्छ। मात्र ऐनाको कुराकानी गर्दैछौँ हामी, ऐनाले गरेको दोषको न्यूनीकरण गर्ने काम गर्दैछौँ। वास्तुशास्त्र एउटा सामग्री एकातिर हुने बित्तिकै एकदम के हो के हो दोष गरो होइन, अन्य तपाईँका त्यो कोठामा, त्यो घरमा कति गुण छन्, कति दोष छन् त्यो हेरेर बताउन सक्ने स्थिति रहन्छ। तर सामान्यतया हामीले आज कुराकानी जोड्यौं ऐनाको गुण र दोषका बारेमा। ऐनाले धेरै किसिमका वास्तु दोष निवारण गर्ने काम गर्दछ। दृष्टि दोष हुन्छ, अवस्थिति दोष हुन्छ, हैन, कुनै चिज कुनै ठाउँमा हुनु नै दोष हुन्छ, कुनै चिज कुनै ठाउँबाट देखिनु दोष हुन्छ, वेद दोष हुन्छ, छिलिने दोष हुन्छ। यस्ता किसिमका दोषहरूको न्यूनीकरण गर्ने क्रममा ऐनाको साह्रै ठूलो महत्व हुन्छ। विचार गरेर राख्नुभयो भने राम्रो हुन्छ। आज हामीले बताएको तरिकाले पूर्व वा उत्तरपट्टि राख्नुभएको ऐनाले दोष निवारण गर्छ। त्यसमा पनि पूर्वपट्टि राख्नुभएको ऐनाले धेरै नै दोष निवारण गर्ने काम, न्यूनीकरण गर्ने काम गर्दछ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ संसारको कुन स्थानबाट, कहाँबाट हामीलाई सुन्नुहुन्छ बताइदिनु होला, कमेन्टमा लेखिदिनु होला। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दै आएका छौँ। सँगसँगै लमी नेपाल नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। पहिलो विवाह, दोस्रो विवाह तपाईँले खोज्न सक्नुहुन्छ। फेसबुकमा इनबक्स म्यासेज गर्न सक्नुहुन्छ। विभिन्न किसिमका पूजा पाठहरू, विवाहका दोष कटाउने पूजा, विवाह गराउने पूजा, घरको वास्तु पूजा सम्पूर्ण जिम्मा लिएर हामीले पूजा पनि गराउने गरेका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्ने मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा वाट्सएप, यही नम्बरमा भाइबर पनि रहेको छ। सम्पर्क गरेर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन्छौँ। सुरुमा हामीलाई एसएमएस गर्नुहोला अनि एसएमएसको रिप्लाई पर्खनुहोला। त्यसरी पालो बस्नुभयो भने सहज हुन्छ हाम्रो समयको व्यवस्थापन गर्नका लागि। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।